दर्शकबिन, यति बेला हाम्रो सामु सामाजिक अभियन्ता राजाराम टन्डुकारजी हुनुहुन्छ। आज हामी ताप्लेजुङको कुरा गरौँ सर।
हजुर।
यो ताप्लेजुङको पाथिभरामा गोली चलेछ नि हिजो होइन, 3 जना घाइते हुनुभएछ आन्दोलनकारीहरू, र उहाँहरूलाई अहिले काठमाडौँ ल्याइएको छ, स्वास्थ्य अवस्था गम्भीर छ भन्ने कुरो आएको छ। यसलाई कसरी हेर्नुभयो सरले?
पाथिभरा भन्दा पनि मुकुमुलुङ भनौँ होइन, मुकुमुलुङ भन्नुहुन्छ उहाँहरूले, ओरिजिनल नाम चाहिँ मुकुमुलुङ भयो, पाथिभरा ठिकै छ नाम। अब के छ भने उहाँहरू अहिले बिएनबी हस्पिटल आइपुग्यो भन्ने सुनेको छु मैले होइन। जुन किसिमले राज्यले होइन त्यो केबल कार ठिक गलत अहिले भन्दै गरौँला, त्यहाँको जनताले नै नराख्ने चाहिँदैन भनिसकेपछि, बाँकी सबै कुरा आफ्नो ठाउँमा राखेर पनि भनिसकेपछि त्यसरी जबरजस्ती गोली हानेर त्यो सुरु गर्न लाग्यो के काम? विकास भनिया छ, विकासै हो भने पनि विकास जनताको लागि कि जनता विकासको लागि, एउटा कुरा। र अर्को कुरा केबल कार जुन मुगुमुलुङमा राख्दैछ उहाँहरूले, त्यो लिम्बू समुदाय उहाँहरूको मुन्दुमी स्थल हो त्यो। मुन्दुमी स्थलमा त्यसरी नागेर जान पाइँदैन, हुँदैन, हिँडेरै जानुपर्छ हाम्रो भनेपछि किन अब जहाँसम्म कतिले पर्यटक बढ्छ भनिरहेको छ, अनि जान नसक्ने के गर्ने भनिरहेको छ, सगरमाथामा पनि जान नसक्ने जान रहर भयो अनि के राख्ने केबल कार होइन। र पर्यटक बढ्छ, धेरै मान्छे पुग्छ, के धार्मिक स्थल, तीर्थस्थल, पवित्र स्थल भनेको घुम्न जान, पिकनिक मनाउन मात्रै हो र होइन, सेल्फी खिच्न, टिकटक बनाउन मात्र हो र? होइन नि, आस्थाको चिज हो, आस्थाको केन्द्र हो त्यो होइन, शक्ति केन्द्र हो। त्यहाँको जनताले नै भनिसकेपछि यसरी गोली नै प्रहार गरेर यो एकदमै गलत छ, यो कामको निन्दा गर्छु, यो आन्दोलन बढ्न सक्छ र यो इस्युमा म त्यहाँका होइन ताप्लेजुङका जनताहरूको पक्षमा छु है खडकजी होइन।
फेरि सर विकास गर्नको लागि केही त फाड्नै पर्छ नि, हिजो जङ्गल फाडियो होइन र युरोपतिर पनि भन्ने प्रश्न उठ्ला नि।
विकास र आस्थाको केन्द्र धार्मिक स्थल फरक चिज हो। हेर्नुहोस्, ताप्लेजुङमा विकास चाहिएको छ, कसले चाहिएको छैन भनेको छ। ताप्लेजुङमा कृषिमा विकास गर नि त, त्यहाँका उत्पादन, त्यहाँ अलैँची उत्पादन हुन्छ, के के उत्पादन हुन्छ, उत्पादनलाई बजारीकरण गरौँ, उत्पादनलाई होइन वैज्ञानिकरण गरेर अझ उत्पादन बढाउँ, त्यहाँको कृषि उत्पादन बढाउँ। त्यहाँ स्कुलहरू चाहिएको छ त्यो बनाऊ, त्यहाँ अस्पताल चाहिएको छ, हस्पिटल चाहिएको छ, त्यो बनाउन त विकास होइन। ठिक छ, बाटो पनि चाहिन्छ, तर कहाँसम्म त? पर्यटककै कुरा गर्दाखेरि नेपालमा आउने अन्तर्राष्ट्रिय पर्यटकहरू नेपालमा दुई थरी मात्रै हेर्न आउँछ। एउटा चाहिँ के भन्दा यो धार्मिक सांस्कृतिक होइन, र यो के त भन्दाखेरि तपाईँका सम्पदाहरू होइन, जस्तो काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, अनि धार्मिक स्थलहरू होइन, पशुपति, लुम्बिनी हेर्न आउँछ होइन, त्यो हेर्न आउँछ। अर्को भनेको प्राकृतिक सम्पदा, हिमाल, यो पहाडहरू हेर्न आउँछ। उनीहरू भनेको ट्रेकिङै जाने हो, हाइकिङै जाने हो। हेर्नुहोस्, उनीहरूले केबल कार चढ्दैन हेर्नुहोस् होइन, त्यो मुकुमुलुङै जानेले पनि चढ्दैन। अहिले देशमा भइराखेका बनेका तपाईँले केबल कारहरूको स्ट्याट लिन जानुहोस्, त्यहाँ कति पर्सेन्ट अन्तर्राष्ट्रिय पर्यटकले चढेको छ ल हेर्नुहोस्, 1-2% पनि छैन होला। अनि भनेपछि त्यसले पर्यटन विकास हुन्छ भन्नु कुरा भनेको त्यो अब शून्य र मोटाएको कुरा गरे, शून्यकोलाई मोटाउने भने जस्तै मात्रै हो कि फरक।
सर हिजो अब ताप्लेजुङमा घटना घट्यो भनौँ न, गोली चलेको कुरा गरेँ मैले होइन, त्यहाँ चाहिँ आन्दोलनकारीले पनि हात हतियार लुकाएको रहेछन्, अनि प्रहरी चाहिँ त्यो हात हतियार लिन जाँदाखेरि झडप भएको भन्ने कुरा आएको छ।
हात हतियार लुकाएको कुरा त्यो सबै उपकल्पित हो। हेर्नुहोस्, हो भने देखाउनुहोस् न त होइन, हो भने देखाउनुहोस् होइन। र आफ्नो ठाउँ, आफ्नो पवित्र मुन्दुम स्थल, आफ्नो आस्थाको केन्द्र होइन लाई संरक्षण गर्न, जोगाउन, प्रतिरक्षा गर्न अब मान्छे लागि पर्छ, लाग्छ, जनता लाग्छ होइन। त्यो जनताको अधिकारको कुरा हो, त्यो सांस्कृतिक अधिकारको कुरा हो होइन, त्यो आदिवासी अधिकारको कुरा हो, बुझ्नु भएन। यो कुराहरू, यो चिजहरू नेपाल सरकारले नबुझेको, प्रहरी प्रशासनले नबुझेको, कसले नबुझेको, यहाँ चरम पुँजीवादतिर लागेको के हो? अब यो कुरा चाहिँ अलग हो है। तर त्यसरी जबरजस्ती गर्न पाइँदैन, त्यो गोली हान्नु नितान्त गलत, त्यो चाहिँ नितान्त गलत।
सरले कसरी हेर्नुभएको छ यो घटनादेखि लिएर भनौँ न, यसो केबल कार कोही बन्न दिनुपर्छ भन्ने लागिरहेछ सरकार होइन, उनीहरू चाहिँ केबल कार बन्न हुँदैन भनिरहेछ, यो समस्या चाहिँ किन आयो सर, के होला?
अहिले बनेका केबल कारहरू जति छ त्यहाँ कति विकास भयो, के के फाइदा भयो, के के फाइदा भएन, यो कुराहरू पनि एकचोटि मूल्याङ्कन गर्न पर्ला होइन। हालसम्म बनेका केबल कारहरूले कति फाइदा गरे, कति बेफाइदा गरे, के के राम्रो गर्यो, के के नराम्रो गर्यो, यो कुराहरू पनि त विचार गर्नु पर्ला नि त, यो कुराहरू पनि त विचारणीय होला नि, यो कुराहरू पनि मूल्याङ्कन गरौँ न त, होइन? तपाईँको अहिलेसम्म जस्तो चन्द्रगिरीमा बनेको केबल कारले त्यहाँको समुदायलाई कति फाइदा भयो, होइन? त्यहाँ अन्तर्राष्ट्रिय पर्यटक कति आए, होइन? त्यस्तै गरेर कालिन्चोकमा बनेको छ, त्यसले कति भयो, होइन? त्यस्तै गरेर तपाईँको मनोकामना केबल कार, त्यहाँका जनतालाई कति फाइदा भयो, त्यहाँ कति बेरोजगार भए, कति विस्थापित भए, सबै कुरा एनालाइसिस गरौँ न, होइन? त्यसमाथि पनि यो कुरा त सेकेन्डरी पाटो भयो। उहाँहरूको एउटै कुरा छ, धार्मिक स्थल हो, मुन्दुमी स्थल हो, त्यहाँ गर्न पाइँदैन भनेपछि सिद्धो के, अरू कुराहरू धेरै यसमा बहस गरिराख्नुपर्ने कुरै छैन, होइन?
धन्यवाद सर।
कुरै छैन। हस्।